चाहिँ भित्र प्रवेश गर्ने बाटो है, यो रेलिङ तयार भइसकेको छ, फिनिसिङ
चुज त गरेको छौँ। त्यसमा यो बटम पार्टमा त हाम्रो फिक्स कलर हो, फेरि टाली त त्योदेखिको अलि हल्का गाढा हुँदै हुँदै तल ल्याउने कि भन्ने छ।
हो। ए त्यो पिलरमा लागे कलर चाहिँ यसरी यो साइड साइडमा पनि राख्नु भएको छ। यो भित्र दाताहरूको नाम
सबैतिर अब हेर्नुपर्ने हुन्छ, सबैतिर ध्यान दिनुपर्ने हुन्छ, धेरै गाह्रो छ।
नानी।
चौतिर गेट सिधै हिँड्नुहोस्, सिधै हिँड्दै जानुहोस्। हजुर हजुर सिधै। सुन्नुभयो, हजुर हाँस्दै हुनुहुन्छ। 2 4 6 जना हुँदो रहेछ, 7 जना।
नमस्कार, धरान अनलाइन मिडियाहरू बसाउने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म साँझ साँझ पर्दा आएको छु श्रम संस्कृति पार्क, दैनिकै जस्तो आइरहेको छु र आज पनि म जानेछु यहाँबाट गोर्खा चौतारी आराधनासँगै यहाँ घुम्न आउनेहरूको अवस्था देखाउँदै जानेछु। यहाँ देख्न सक्नुहुन्छ, घुमेर फर्किँदै हुनुहुन्छ। अहिले निकै शीतल भइसकेको छ है। बीपी पार्क अगाडि छु भने अब चाहिँ जान्छु बाटोको अवस्था देखाउँदै। छुट्टी ल, आज कामै छुट्टी भइसक्यो भनेपछि म कतिखेर आएँ भन्ने पनि तपाईँहरूले गेस गर्न सक्नुहुनेछ। साँझ साँझ पर्दा आएको छु, बाटोको अवस्था पनि देखाउँदै जाउँ। ल, हाम्रो बाटोको अवस्था है यस्तै छ। अहिले यो गोर्खा चौतारी टिमबाट नै यो बाटो बन्ने भनेर पनि म जानकारी दिँदै जान्छु। अब त्यहाँ काम सकेपछि मात्र यता आउनुहुनेछ। अहिले चाहिँ यस्तै छ बाटोको अवस्था, किन बनेन भन्नुहुन्छ, अहिले चाहिँ बनेको छैन है। शीतल, ओहो यति शीतल छ है। गर्मीको कुरै नगरौँ केही दिनदेखि होइन, धरानसँगै सबै ठाउँ नै होला अहिले। अब चाहिँ टिकट काउन्टरसँगै यहाँ खानेपानीको व्यवस्था पनि छ घुम्न आउनेहरूको लागि, फिल्टर रहित है। उहाँहरूलाई देखाउँदै अगाडि बढेँ। श्रमदान चौतारा अहिले त धेरै शीतल छ, दिनमा त यति गर्मी है, अहिले हावा आइरहेछ, त्यही भएर पनि
मलाई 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 मलाई
म चाहिँ यो बाटोसँगै यहाँ अहिले फर्किँदै हुनुहुन्छ उहाँहरू देखाउँदै जाँदैछु है, कुराकानी नगरी।
तपाईँ ऊ होइन?
यो बाटो फर्किनु भएको? ए ल, काम गर्ने भाइहरूको छुट्टी भइसक्यो होइन। गोर्खा चौतारी जानेछु, त्यहाँको काम होइन, यो बाटोको अवस्था र यहाँ चाहिँ याक्थुङ पार्टी प्राय भइसकेको छ, बाटोमै छ होइन, देखाउनै पर्यो। रङ्गीचङ्गी बाटो, रेलिङ। अहिले काम गर्ने टिमहरू फर्किँदै हुनुहुन्छ भने घुम्नलाई आउँदै हुनुहुन्छ, फर्कँदै हुनुहुन्छ, यस्तो छ। आजलाई छुट्टी? ल, आजलाई छुट्टी भइसक्यो भन्दै हुनुहुन्छ। म चाहिँ भर्खर आउँदैछु। अवश्य पनि यहाँ के के भयो भनेर म छोटो मिठो जानकारी दिनेछु। माथि छाना बढाउने काम गर्दै हुनुहुँदो रहेछ। गोर्खा चौतारीको काम गोर्खा महिला सम्मान चौतारीमा कलरको काम पनि भयो जस्तो छ होइन। नमस्कार डमर सर, ल आइपुग्यौँ।
नमस्कार आइपुग्नुभयो?
के छ डमर सर आजको हालखबर गोर्खा चौतारीसँगै डमर सरको?
एकदम ठिक छ। यहीहरू हुँदैछ, यो बालुस्टरको अगाडि फ्रन्ट साइडहरूको फिनिसिङ काम, फर्माहरू खुस्काइयो।
हजुर हो,
यहाँ अब ब्रिज, छोटो सर्ट ब्रिजहरूको लागि पोलर पोस्टहरू गाडियो।
यहाँ अगाडि होइन बन्ने।
अनि यहाँ झन्डाको लागि त्यो फाउन्डेसन रेडी भएको छ, त्यो वाल लगाउनु बाँकी छ।
फाउन्डेसनको काम सुरु।
गरिसक्यो फाउन्डेसन, अब त्यो ब्रिक उठाएर चाहिँ त्यो एरिया हेर्नुपर्ने छ।
यो अगाडि को काम होइन त? यहाँ चाहिँ चारवटा झन्डा, नेपाल, सिङ्गापुर, इन्डिया, युके।
हजुर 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 हजुर, त्यतिको झन्डाहरू त्यहाँ गरिन्छ। नेपालको चाहिँ बेग्लै राखिन्छ अलिक पर,
ए सँगै हुँदैन?
होइन? अनि त्यो हाम्रो देश हो नि त, झन्डा त अलिक सम्मान नजिक ल्याउनु पऱ्यो।
हो हो
अनि अरू तिनवटालाई चाहिँ सँगै राख्नु पऱ्यो। त्यो रेजिमेन्टसँग भयो, एउटा राष्ट्रसँग रिलेटेड भयो नि त।
हो हो, त्यही भएर सँगै
राष्ट्र त हाम्रो आइडेन्टिटी, जुनसुकै देशमा के सो गर्नु त, टोपी देखाएर भएन होइन, विदेशमा जाँदा झन्डै देखाउनु पऱ्यो, अनि मात्रै त्यो राष्ट्रको आइडेन्टिटी दिने हो।
हो।
जति पनि राजदूतहरू, प्रधानमन्त्रीहरू, उच्च पदस्थ अर्कासँग बात मार्दाखेरि झन्डा पछाडि हुन्छ नि त, अनि हात मिलाएको देख्नुहुन्छ नि ठुल्ठुलो राष्ट्रहरू, अनि संयुक्त राष्ट्र सङ्घहरूमा आइडेन्टिटी त्यही झन्डाले दिने हो।
हो आफ्नो होइन।
त्यसले गर्दा हाम्रो झन्डा चाहिँ अलिक बेग्लै राख्ने भन्ने छ। त्यसरी नै प्रतिनिधित्व दिनु पऱ्यो नि।
ल भनेपछि चारवटा झन्डा बस्छ तर तिनवटा चाहिँ सँगै
एउटै रोमा बस्छ तर डिफ्रेन्ट उसलो ब्लकमा बस्छ,
डिफ्रेन्ट तरिकाले राखिन्छ होइन त?
डिफ्रेन्ट ब्लकमा राख्नुपर्छ त्यसलाई भनेर हामीले त्यो चाहिँ गरिरहेको छौँ।
ल त्यसरी रहँदैछ।
अनि यो डोम सेपको चाहिँ पुरै हाम्रो कलरिङ माथिको टप भागमा भयो।
हजुर,
अनि
अब कम्प्लिट हो कि के हो डम्बर सर त्यो?
होइन, टप भागमा त कम्प्लिट भयो, अब त्यसले फाइनल चेकिङ गर्नुपर्ने छ। त्यस पछाडि मुनि हाम्रो त्यो पाँचवटा हाम्रो पोस्ट छ नि, त्यो एरियामा चाहिँ अब त्यो कलर चाहिँ एउटा हामीले दिने भन्ने हुन्छ हुँदैन यिनीहरूसँग, त्यसको लागि टेस्ट गरेर अब फाइनल फेरि कलर चुज गर्नुपर्छ कि के छ हेर्नुपर्छ।
हो हो भन्ने। र हाम्रो यो माथि गोर्खा महिला सम्मान चौतारीमा लगाएकै कलर यता छानामा हो मेन।
डिफ्रेन्ट डिफ्रेन्टको मुभमेन्टहरूलाई खेलाएर माथिबाट अब हेर्दाखेरि यो हरियो जङ्गलमा कस्तो देखिन्छ त्यो हेरेर चाहिँ फाइनल कलर चाहिँ एउटा चुज त गरेको छौँ। त्यसमा यो बटम पार्टमा त हाम्रो फिक्स कलर हो, फेरि टाली त त्योदेखि अलिक हल्का गाढा हुँदै हुँदै तल ल्याउने कि भन्ने छ, त्यसरी खेलाउने भन्ने छ कलरिङ चाहिँ।
हो,
कलरिङ चाहिँ मलाई त्यति राम्रो आइडिया आउँदैन कलरको बारेमा चाहिँ।
कलरको भाग।
मलाई त अब मलाई मन परेको चाहिँ निलो कलर र सेतो हो होइन, तर अब कलर खेलाउनेलाई कुन म्याचिङ गर्छ भन्ने चाहिँ मलाई त्यति राम्रो आइडिया आउँदैन।
हजुर,
मलाई
यो वातावरणमा कुन म्याच गर्छ?
यो वातावरण चाहिँ अहिले यही नै हो, तर गाढा र कङ्क र डाइल्युट भन्छ यो उमा केमिस्ट्रीमा चाहिँ, त्यही अनुसारको केमिकल चाहिँ अब हार्ड हो कि अब हल्का हो कि होइन।
हजुर,
रातो त रातो, गुलाबी पनि रातै हुन्छ होइन, हार्ड रातो कि अब कस्तो हुन्छ त्यो चाहिँ हुन्छ नि।
हो हो, रातो पनि धेरै कलर।
कलर कोडिङ म्याचको ब्याकग्राउन्ड चाहिँ अलिकति त्यति आउँदैन, त्यसले गर्दा गोपाल साहबहरूले निर्णय गर्नुभएको छ र हाम्रो म्यानेजमेन्ट टिमले
ए कलरमा चाहिँ अलिक डम्बर सरलाई होइन
कलरमा त अब मलाई मेरो चोइस मात्रै भन्नु सक्छु मैले।
आफूलाई मनपर्ने कलर चाहिँ थाहा छ, तर यहाँ चाहिँ कुन म्याच हुन्छ त्यो चाहिँ।
तर हाम्रो त्यो फ्लेक्स बोर्ड छ नि त्यो जुन, त्यसमा चाहिँ हाम्रो यस्तै यस्तै कलरकै हो नि त।
हो हो हो, त्यही कलरै यहाँ होइन त उतार्ने,
कलरै तर अलिकति हार्ड र सफ्टमा खेलाउने कि भन्ने छ।
कुन म्याच गर्छ त्यसलाई नै राखिनेछ।
हो, अस्ति प्र्याक्टिस पनि गरेको थियौँ हामीले त्यहाँ।
हो, त्यो ओपी पोस्टको मुनि होइन त?
हो, रङ यसो कागजमा हेरेर भएन, फेरि त्यो अनुसारको कोडिङ मिल्छ मिल्दैन, उता त कम्प्युटरमा कोडिङ हाल्ने हो कोही त।
हो हजुर,
अनि यो पनि हाम्रो गाडीको बडीहरूमा युज हुने खालको, गाडीलाई रङ्गाउँछ नि त्यो खालको कलर कोडिङ
भनेपछि त्यसको टिकाउ त कति हुन्छ भनेरै नभनौँ होइन?
होइन। यहाँ पाउने मध्येको अलिक राम्रो चाहिँ लगाउनु खोजेको हो,
होइन, तर अब अन्य कलरको तुलनामा त्यसलाई चाहिँ बेस्ट मानिन्छ।
अलिकति फरक चाहिँ हुन्छ। अलिकति फरक चाहिँ हो, किन भन्दाखेरि हामीले स्प्रेबाट नि गरेका छौँ नि त।
हो हो
स्प्रेबाट अलिक स्मुथली आउँछ, त्यसको स्प्रे चाहिँ स्मुथली सबैतिर डाइभर्जिङ भयो होइन, छरिने भयो। त्यो हातले लगाएको त कोही ठाउँ बढी जान्छ कोही ठाउँ कम, त्यही भयो। त्यहीबाट आएको डस्टहरू छ नि, पातहरू पतिङ्गाहरू अस्ति हावाको मुभमेन्टमा झरेको चिजहरू उनीहरूलाई गरिराख्नु भएको छ।
हो हो, ल डम्बर सरलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल हस् त, धन्यवाद। ल हजुर हजुर।
अब घर जाने बेला पनि भयो होइन? ल ल, अब चाहिँ भने म अगाडि बढेँ। पूर्णमा पनि आइसक्नु भएको रहेछ होइन, उहाँसँग चाहिँ मैले कुराकानी गरिनँ। यता गीता दिदी होइन, बाटो चाहिँ बन्द छ अब फुल भिजाउनको लागि यहाँ गीता दिदी आफ्नो ड्युटीमा। अब चाहिँ भने म यहाँभित्र पनि जान्छु। यो चाहिँ भित्र प्रवेश गर्ने बाटो है। यो रेलिङ तयार भइसकेको छ फिनिसिङको लागि माथि यस्तो छ है। यहाँ यतापट्टि चाहिँ डह्रो मान्छेहरू हिँडेर आउने होइन, यतापट्टि चाहिँ व्हिल चेयर होइन, र अब भित्र प्रवेश गरौँ। भित्रको अवस्था वा है। र अब छानामा चाहिँ यो कलर को लागि अहिले सरसफाइ पनि भइरहेको छ। र डमर सरसँग पनि मैले कुराकानी गरिसकेको छु। दैनिकै आएर जानकारी दिने प्रयास होइन, कहिले सम्भव हुन्छ कहिले हुँदैन। र यहाँ कलर गर्दै हुनुहुन्छ। ए कस्तो राम्रो देखेको हौ यो फिक्स। हजुर। ए अब तल रेलिङमा? हजुर। ए त्यो पिल्लरमा लागे कलर। हस् धन्यवाद। तिनवटामै सकेको होइन? ल तिनवटामै कलर गरिसकेँ भनेर जानकारी दिनुभएको छ। मभन्दा निकै पर हुनुहुन्छ होइन। यस्तो राम्रो देखेको छ यो गोर्खा महिला सम्मान चौतारी। म अहिले भित्र छु होइन, भित्रदेखि तपाईँहरूलाई सरर देखाउँदै म बाहिर पनि जानेछु होइन, घुम्न आउनेहरूको अवस्था पनि जोड्नेछु। र अहिलेको अवस्था यो सिँढीमा चाहिँ यसरी यो साइड साइडमा पनि राख्नु भएको छ। यो भित्र दाताहरूको नाम राख्नलाई रेडी भन्ने भित्र यो 13 भिसीहरू सजिँदै हुनुहुन्छ यहाँ। कसरी भनेर पनि योभन्दा अगाडिको भिडियोमा मैले जानकारी दिइसकेको छु भने यहाँ चाहिँ अब भित्र प्रवेश गर्न चाहिँ पाइने छैन भोलि पर्सिको दिनमा चाहिँ, किनभने बाहिर रेलिङ त्यस्तै के रेलिङ मतलब साङ्ली होइन छेकल लाउनु हुनेछ। अहिले त अब भन्ने क्रममा छ, त्यही भएर देखाइरहेका छौँ। भोलिको दिनमा चाहिँ अब सम्भव होला नहोला यो कर्नर गार्डन चिटिक्कको अहिलेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ गीता दिदी पानीको लागि हो गीता दिदी?
त पानी लाउनुलाई पाइप ताको तानेको तेरो चिप्लाएर लडिहाल्यो अहिले फुच्चेहरू मेरो उभिरहेको छ यहाँ।
ए लडी पनि हाल्नुभयो?
अनि कस्तो चिप्लेर क्या त्यो बलुवामा।
ए ल है काम हुँदैछ,
हजुर
त्यही भएर त्यहाँ बाटो चाहिँ बन्द गरिएको छ होइन।
होइन खरेडी लाग्यो, गरम कस्तो छ।
हजुर हो हो, अहिले दिनमा त लाउनु भएको छैन होला।
दिनमा लाउँदिनँ, अलिक तातो भयो नि घाम बेसी के, अनि दिनमा चाहिँ यताउता गोड्छु के के गर्छु।
हो हो, घाम धेरै नै छ। हो
अनि अब यहाँ चाहिँ अब डेली लाउनु पर्ने भयो। उता नर्सरी चाहिँ एक दिन बेर एक दिन बेर लाउँछु र पनि प्यात्त हुन्छ, मजाले भिजाउँछु।
हो हो, धेरै तातो है,
आमामा धेरै तातो छ, आमामामा
अझै आउनै बाँकी छ।
त्यही त नि खरेडी।
योचोटि धेरै नै गर्मी हुन्छ।
तर यसो छिट छिट पानी परिदियो, पर्दाखेरि मजाले परिदियो।
हो हो
अनि यसरी पर्यटक आउनुहुन्छ कस्तो आफूलाई आनन्द लाग्छ क्या यो काम गरेको उसमा होइन, वा भन्दाखेरि चाहिँ खुसी।
हो हो। र आजको अवस्था पनि सुनाइदिनु न, आज झन् होइन सार्वजनिक छुट्टी।
आज त अब अलिक बेलुकी पख आएँ,
हजुर, तपाईँ आउँदाको अवस्था
मेरो म आउँदाको अवस्था भिड थियो, भिडै थियो।
भिडै थियो है,
अनि मेरो घरमा हिजो काम पूजाआजा थियो र अनि एकदम गलेँ अनि आज चाहिँ ढिलो ढिलो आएँ, नत्र बिहानै छिटै आउँथेँ।
अलिक ढिलै ढिलै आज। हो हो।
अनि
अब हामी चाहिँ छौँ गोर्खा चौतारीमा होइन?
यहाँ त के थियो र होइन, यहाँ त हामीले त बिरुवा थुप्रो रोपेको थियौँ, यस्तो यस्तो बन्छ भनेर सोचेको पनि थिइनँ।
हजुर हो, बिरुवा थियो।
म आफू छक्क पर्छु क्या। त्यही त म भन्छु सबैभन्दा हाम्रो यहाँको विशेष अब चाहिँ हाम्रो हर्कसम्म मेयर हो। त्यसपछि हर्कसम्म पछिको हामीले एकदमै उहाँलाई एकदमै धन्यवाद दिनुपर्छ रोजन आर्टिस्टलाई। जति पनि भएको यो आराधरणमा चाहिँ अब मेयर साहबले त आरा राख्नुपर्छ है भन्ने उहाँको भिजन हो होइन।
हो हो
तर यहाँ आराधरण राखेर यो डिजाइनलाई यो डिजाइनमा राख्नुपर्छ, यसरी फलै चाहिँ यता राख्नुपर्छ उता राख्नुपर्छ, यसले यति चाहिँ यसरी डिजाइन बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो रोजन भाइहरूलाई चाहिँ एकदम दोस्रोमा उहाँ छ। उहाँले बनाइसकेपछि त अनि अरूले चाहिँ यो ठाउँमा यसरी बनाउँदा हुन्छ कि भनेर चाहिँ डिजाइन बनाउनुपर्छ भनेर उहाँकोले चाहिँ उहाँको एउटा सोच आयो होइन।
हो हो, बनाउनु पर्छ है। हजुर
त्यसपछि त्यो गोर्खा त्यो श्रमदान चौतारी त्यो यत्रो डाँडा थियो, त्यसलाई पनि रोजन भाइले नै डिजाइन बनाउनु भएको। उहाँ चाहिँ दोस्रो पहिला मेयर साहब र दोस्रोमा चाहिँ रोजन भाइले नै एकदम धन्यवाद दिनुपर्छ भन्छु म चाहिँ।
है,
उहाँपछि चाहिँ सबैले यो ठाउँमा यसरी डिजाइन बनाउनु पर्ने रहेछ है, यसरी बनाउनु पर्ने रहेछ है भनेर सबैलाई चाहिँ एउटा उत्साह जाग्यो क्या, पुग्यो अनि उत्साह जाग्यो नि त होइन।
हो हो, सन्देश पुग्यो भनौँ न होइन?
अब यति ठाउँमा त्यस्तो बन्यो भने यो ठाउँमा झन् कस्तो बन्छ भनेर चाहिँ हाम्रो यहाँ भुवन लहरे दाजुहरूले चाहिँ यसरी चाहिँ डिजाइन निकाल्नुभयो होइन। एकजनाले होइन, एकजना दुईजना हुन्छ नि त त्यसको सुरुवात गर्ने परिकल्पना र मेयर सरको परिकल्पनालाई चाहिँ एकदमै सबैले चाहिँ डिजाइन चाहिँ हजुर आवश्यक गरियो।
हो, होस्टेमा हैसे गर्नुभयो होइन?
मैले अब यो यसमा गार्डनमा हिजो पोहोरसम्म अलिकता अव्यवस्थित प्लानहरू लथालिङ्ग थियो।
हो हो
अनि अब यसलाई चाहिँ पोहोरदेखि चाहिँ म यहाँ निरन्तर असोजदेखि चाहिँ म लागि परेँ। अनि अहिले धेरै यसलाई बनाउनलाई एकदम गाह्रो के, अनि एउटै फुललाई पनि दुईचोटि तिनचोटिसम्म सार्नुपर्ने अवस्था हो। गार्डन सबभन्दा गार्डन साह्रो,
हो हो, गार्डनिङको काम हेर्दा त्यति होइन धेरै छैन तर गाह्रो छ।
एकदम गाह्रो छ।
र अब चाहिँ भने पानी पनि आइसक्यो होला होइन गीता दिदी? ल अहिले चाहिँ गीता दिदीसँग छोटो मिठो कुराकानी, किनभने उहाँ आफ्नो काममा हुनुहुन्छ र अहिले चाहिँ बनी नसकिने होइन यो गोर्खा चौतारीभित्र चाहिँ हेर्नका लागि आउनु भएको छ, हेरेर पनि जाँदै हुनुहुन्छ, राम्रो बनेछ भन्दै हुनुहुन्छ है।
बाटो हेरेर भर्खर
यस्तो छ बाटो। अब चाहिँ भने म बाहिर निस्किसकेको छु, यो रेलिङको काम हुँदैछ है। र अब म यहाँ यो काम पनि हुँदैछ, त्यही भएर यहाँ बालुवा पनि ल्याइएको छ भने रेलिङमा चाहिँ यो अहिले। नमस्कार, छुट्टी भइसकेको? अहिले यो रेलिङको काम चाहिँ के कति हुँदैछ भनिदिनु।
अब यहाँसम्म चाहिँ सकिसक्यो, अब अलिकति तल चाहिँ बाँकी छ।
यो कलर त यो होइन नि होइन, अहिले प्राइमर लाउनु भएको छ।
कलर होइन, प्राइमर हो। हजुर, कलर बाँकी नै छ।
अब यो लगाइसकेर अब कलरिङ गर्दा हुने हो।
कलर गर्दा हुन्छ। अब
ए अब यहाँदेखि चाहिँ
यहाँदेखि चाहिँ अब तलतिर चाहिँ बाँकी हो।
तलैसम्म
तलसम्म भन्दा नि आधी सकिसकेको छ, अलिकति छ अब काम।
हो, आधी त प्राइमर लगाउनु भएको जस्तो लाग्यो।
प्राइमर आधी छ। अब यहाँदेखि
अब के कति काम बाँकी छ भन्नु?
अब काम त अब त्यही अब 2-4 दिनको बाँकी छ।
ए 2-4 दिनमा चाहिँ कलर पनि आफूहरू नै हो?
कलर चाहिँ अर्को दाईहरू हुनुहुन्छ नि पेन्टर, अर्कै टिम छ दाईहरू।
ए टिम समग्रमा अब रेलिङ तयार हुँदैछ
रेलिङ तयारी भइसक्यो, अब फुल होल्डिङ बाँकी हो, फुल होल्डिङ पनि 2-4 दिनमै सकिन्छ।
भनेपछि रेलिङको अब लास्ट फिनिसिङको काम हुँदैछ।
काम हुँदैछ, बाँकी नै छ।
अब यसपछि चाहिँ कलर लाउने अनि सिद्धि होइन त?
सिद्धियो त्यहाँ।
ल हस्, धन्यवाद जानकारीको लागि।
धन्यवाद।
र यहाँ घुम्न आउनेहरूको अवस्था पनि देखाउँ है, र बाटोको अवस्था पनि देखाउँ। ल साँझ पर्दा पनि अहिले पनि चहल पहल घटेको छैन र टार्जन दाइ त्यहाँ तल हुनुहुँदो रहेछ है, माछालाई चारो दिन जाँदै हुनुहुन्छ जस्तो लाग्यो। अहिले म टार्जन दाईसँग पनि यहाँको बारे कुराकानी गर्नेछु। नमस्कार दाजु। ल उहाँ चाहिँ माछाको खाना हो, माछाको खानाको टाइम अहिले म
टाइम भएको छैन, भरे गएर दिने हो, टाइम भएको छैन अहिले।
ल अहिले चाहिँ टार्जन दाई आइसक्नु भएको छ होइन दाई? आजको चहल पहल के छ दाई? आज विशेष गरी होइन सार्वजनिक दिन कस्तो रह्यो?
धेरै धेरै छ आज पर्यटकहरू, धेरै टाढा पनि आउनुभयो, धेरै पर्यटक आउनुभयो, 2-4 हजार पर्यटक भित्रिसक्नु भएको छ मेरो अन्दाजमा चाहिँ।
हो
बिहानदेखि बेलुकासम्मै भिड छ, अझै आउने जारी छ, अझै पनि क्रम।
हो, अझै आउँदै हुनुहुन्छ।
दिउँसो त अनि यहाँ फोटो खिच्ने ठाउँै पाएको थिएन, पालै पालो खिच्दै रोक्दै यहाँ माथि शीतलमा बस्दै यता बस्दै पालो पालो फोटो खिच्नु भएको छ। धेरै छ आज पर्यटकहरू भित्रिनु भएको छ,
टन्टलापुर घाम र पनि पर्यटक चाहिँ घट्नु भएन होइन?
घट्नु भएको छैन आज नि। त्यो पहिलेको शनिबार पहिलेको बिदा जस्तै आज पनि धेरै नै आउनुभएको छ टाढाबाट, अझै भित्रिँदै हुँदैछ, उहाँ आउँदै हुँदैछ टर्नमा। अझ अब शीतलो झन् आउनुहुन्छ, बेलुका भएपछि अझै आउनुहुन्छ, धरान नजिकैहरू पनि
अब त झन् शीतल भयो होइन? ओहो, नजिक नजिकको त साँझ पर्दा नै आउनुहुन्छ।
साँझ परेपछि आउनुहुन्छ, टाढाबाट पनि आउनुहुन्छ, टिका लगाएर रातो टिका लगाउँदै आउनुहुन्छ अझै नि।
र आज रेखदेख गर्नुमा चाहिँ कतिको गाह्रो भयो दाइ?
गाह्रो छ नि हौ, यस्तो तातो घाममा उभिएर सिटी फुक्नु पर्छ अनि कम साह्रो छ, साह्रो छ नि। अब माथि माथि पनि गएको हुन्छ, उहाँहरूलाई पनि अब मोनिटरमा क्यामेरामा हेर्नुपर्ने हुन्छ, यसो पालो पालो हेर्नुपर्ने हुन्छ, माइक गर्नुपर्ने हुन्छ, पानीभित्र नछिर्नु, त्यहाँभित्र गएर नखाइदिनु, कतिलाई थाहा हुँदैन, यसरी बोकेर झोलामा बोकेर आएको हुन्छ, अनि उहाँहरूले शीतल खोजेर खोलाभित्र खाने भनेर चाहिँ छिर्नुहुन्छ, त्यसलाई पनि अब हामीले रेखदेख गर्नुपर्ने हुन्छ।
हो हो,
बाहिर आऊ, बाहिर बाबु, भित्र नछिर्नु, आउनुहोस् बाहिर नछिर्नुहोस्।
ल अहिले यहाँ भित्र छिरी त हाल्नुभयो है,
त्यस्तै छ अब त्यो कार्यक्रम, हेर्दा हेर्दा यस्तै छ, सबैतिर अब हेर्नुपर्ने हुन्छ, सबैतिर ध्यान दिनुपर्ने हुन्छ, धेरै गाह्रो छ।
यहाँ हेर्दा हेर्दै होइन दाइ?
चौतिर गेटतिर
नानीहरूसँग आउनुहुन्छ होइन, नानीहरू अब आफै खेल्न थाल्नुहुन्छ अनि अभिभावक फोटो खिच्दै गर्दा।
त्यो भएको। अहिले यहाँ चाहिँ के छ भने अब नानीहरू पनि घुम्ने भन्नुहुन्छ, अब पर्यटकहरू अभिभावकहरू पनि अब व्यस्त आफ्नै धुनमा हुनुहुन्छ, फोटोसोटो खिच्नेतिर हुनुहुन्छ।
हजुर।
अनि नानीहरू चाहिँ अब भित्र छिरेपछि चाहिँ अब रेखदेख चाहिँ गरिरहनु पर्ने हुन्छ, उहाँहरूलाई भनिरहनु पर्ने हुन्छ।
अहिले अब यो श्रम संस्कृति पार्क क्षेत्रभित्र कति नगर प्रहरी हुनुहुन्छ दाइ तपाईँहरू?
अब यो तलबाट गर्दाखेरि चाहिँ हामीले चाहिँ अब तल 3जना, यहाँ म एकजना 4जना, माथि 2जना 6जना, एकजना 7जना हुन्छ। यहाँनिर जङ्गलमाथि रातो पुलतिर अब च्यान्डातिर पनि बसेको हुन्छ, 2जना भाइहरू गएको हुन्छ
जङ्गलमा पनि? त्यहाँ चाहिँ विशेष गरी अहिले चाहिँ के को लागि दाइ अब
त्यहाँ। अब त्यही अब विशेष गरी बाख्राको लागि हो, चौपायाको लागि, बोट बिरुवाहरू नखाइदियोस् भनेर चौपायाको लागि नै हो।
है बोट बिरुवा अहिले पनि छोडिदिनुहुन्छ?
अब कोही कोही बेला देखिरहनु भएको छ नि, कोही कोही बेला अब समातेर लगेको देखिनुहुन्छ, उता माथि पनि लगेको हुन्छ, यताबाट पनि लगेको हुन्छ।
हो हो।
अहिले पनि अब बाख्राहरू चाहिँ छोडिरहेको हुन्छ। अब त्यही हो, अब के भन्नु अब। अनि त्यसको रेखदेख गर्नुलाई चाहिँ भाइहरू माथि 2जना भाइहरू अब यता च्यान्डारा रातो पुल माथि माथि गएर चाहिँ हेर्नुहुन्छ।
ठुलो क्षेत्रफल छ होइन,
ठुलो छ, म यत्रो एरिया कम सानो एरिया छ त यो, आम्मामा हम्मे हम्मे हुन्छ नि, तातो घाम हुन्छ, फेरि यस्तो छ अनि हम्मे हम्मे हुन्छ नि।
दुईजनालाई त हम्मे हम्मे हुन्छ। टार्जन दाइ एक्लैले यहाँ चाहिँ सम्हालिराख्नु भएको छ है दाइ।
यहाँ चाहिँ म सम्हालिदिइरहेको छु, एक्लै सम्हालिन्छ हजुर। अब बिहानदेखिको अब 6:30 6 बजे, कोही बेला 7 बजेदेखिको बेलुका अब 7, 7:30 बजीसम्म अब यसरी यस्तो गर्मी छ अनि जुत्ता माथिबाट लगाएर डेली अब यसरी खाना खानु गयो, खाना खाएर आयो, फेरि ड्युटी हेऱ्यो, यस्तो छ जिन्दगी चल्छ।
र विशेष गरी यो निदाएको बेला पनि यहाँ ड्युटी गरेकै देख्नुहुन्छ होला है,
निदाएको बेला पनि ड्युटी गरेकै देखिन्छ। अब त के हो भन्नु, नछुट है भाइ, सिटी फुकेको कराएको त्यही देखिन्छ।
सिटी फुकेको होइन?
अब त सपनामा पनि विपनामा पनि त्यही भइरहेछ अब त।
किनभने अब बिहानै उठेदेखि होइन यही ड्युटी छ।
अनि बिहानै उठेपछि अनि चिया खायो, मुख धोयो, ब्रस गऱ्यो, चिया खायो, अनि तुरुन्तै माथि स्ट्यान्ड बाई, तलदेखि माथि, माथिदेखि तल, के के भयो कसो भयो सबै। अब झन् बर्खायाममा यो पानीले दुःख दिन्छ यो माछालाई।
हो हो हो।
कति 500 मिटरसम्म पाइप लगेको छ, 500 मिटरबाट चाहिँ पानी ल्याएको छु, त्यसलाई अब पाइप तान्नु, निकाल्नु, उठाउनु, फेरि जोड्नु। अब चाहिँ बर्खायाममा झन् दुःख हुन्छ, झन् दुःख चुनौती।
अब झन् चुनौती आउँदैछ होइन त दाइ?
मेरो पहिले पनि देखेको होला नि त, पाइप तान्दै निकाल्दै गर्दै।
हो हो। पाइप लाने फेरि सफा पानी ल्याउने होइन?
अब झम्ने पानी आउने बित्तिकै त्यसलाई हटाएर ल्याउनु पर्छ, पाइप लगाइहाल्नुपर्ने हुन्छ। फिक्स पाइप छैन, बाहिर बाहिर पाइप छ, त्यो पाइपलाई चाहिँ फेरि पानी पर्ने बित्तिकै, ठुलो पानी पर्ने बित्तिकै, बाढी आउने बित्तिकै त्यसलाई पाइप लगायो, अनि फेरि सङ्लिएपछि फेरि गयो, फेरि बनायो, दिनभरि लाग्छ।
भनेपछि टार्जन दाइ यो संरचनाहरू बढिरहेको छ नि अहिले, अब एकपछि अर्को बढिरहँदा त नगर प्रहरीहरूलाई पो अलिक गाह्रो हो कि क्या हो?
देखिरहेको छ त, गाह्रो त सधैँ छ नि, त्यत्तिकै गाह्रो छ नि। अब पर्यटकहरू भित्रको भित्रको हुनुहुन्छ, आएको आएको हुनुहुन्छ, अब उहाँहरूलाई सम्हाल्नु पर्ने हुन्छ, हेरेखरेख गर्नुपर्ने हुन्छ।
हजुर।
अब पर्यटकहरू आइरहेको गाह्रो, अलिअलि गाह्रो त हुन्छ, त्यही पनि अब सम्हाल्नुपर्छ, हरेस खानु हुँदैन।
हरेस खानु भएन, जति सक्दो उहाँहरूलाई खुसी बनाउने हो होइन?
खुसी बनाउने हो। अब कहाँबाट आउनुभयो, कसरी आउनुभयो, के गर्नु, कुन ठाउँबाट आउनुभयो भनेर उहाँलाई सोध्यो। टाढा आउनुभयो भने उहाँलाई थाहा हुँदैन, माथि माथिसम्म जानु भनिन्छ। माथि नै अब यस्तो वृक्षारोपण छ, अब पदमार्ग छ भनेर जानुहुन्छ। तर कोही कोहीले चाहिँ फेरि अब यसो टाढोको आउनेहरूले चाहिँ खोलाभित्र कति राम्रो रहेछ ठाउँ रहेछ भनेर खोलाभित्र छिर्दिहाल्नुहुन्छ, पसिहाल्नुहुन्छ।
हो हो। पसिहाल्नुहुन्छ।
त्यसलाई फेरि अब त्यसलाई पनि कन्ट्रोल गर्ने अब फेरि अब उपाय सोचेर मैले चाहिँ एउटा माइक ल्याएको छु। माइकबाट चाहिँ स्पिकरमा बोल्दाखेरि चाहिँ
माइक भनेको चाहिँ तपाईँ यहाँदेखि बोल्नुहुन्छ सबै सुनिने?
सबै सुनिने, तलबाटदेखि माथिसम्म सुनिन्छ। चरा त्यहाँ चढ लडिन्छ, कस्तो डरमर्दो चढेको लड्छ त त्यसरी त।
ए ए हेर्नु त,
हेर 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 हेर, ल ल ल लड लड, अब लड, अनि यता आऊ, लड्छ, चिप्लो छ,
ल हेर्नु त है, ल यहाँ हेर्दै हुनुहुन्छ होइन, र पनि कामहरू बिग्रिँदैछ।
लडिन्छ, नगर त्यस्तो। आँखा चाहिँ अब उतै यता मुखले बोले पनि आँखाहरू चाहिँ अब यो एरिया खोलातिर यो एरियामा हुन्छ।
बोलिराख्नु भए पनि आँखा चाहिँ उतै छ। हो हो हो। एकदमै फेरि तपाईँको एरिया चाहिँ अलिक यो होइन ठुलो पनि छ, अलिक
ठुलो छ अब हेर कत्रो एरिया छ, आमामामा। अब यहाँबाट अब पथमार्ग भनेपछि पथमार्गसम्म हेर्नुपर्ने हुन्छ क्या, के के भयो कसो भयो भनेर सिसी क्यामेरा पनि हेर्नुपर्ने हुन्छ, माइकिङ गर्नुपर्ने हुन्छ। त्यही हो, अब नयाँ कामहरू धेरै अब चुनौतीपूर्णहरू आउँदैछ। अब गोर्खा चौतारी बनेपछि झन् यो एरियामा कसरी चाहिँ अब के गर्ने भनेर चाहिँ यहाँनिर प्लान हुँदैछ मेरो पनि।
प्लान गर्दै हुनुहुन्छ यसलाई।
अब यत्रो एरिया संरक्षण बन्दैछ नि त, अब यो एरियालाई
हो हो। यहाँ त अहिले होइन हेरेर सक्ने अवस्था छैन,
सक्ने अवस्था छैन, यत्रो एरिया बनिरहेछ नि। अब यो रेलिङ सोध्दै हुन्छ, अब यो रेलिङतिर अब चढेर उता गइदिइहाल्ला कि केटाकेटी त चढ्छ नि, होइन त, तरेर उता जानु पर्ला कि त्यस्तो पनि छ।
त्यसको लागि पनि केही सोच्दै हुनुहुन्छ होइन? हो हो हो
अब त्यो पनि अब सोध्नुपर्छ, विचार गर्दैछु। अनि एउटा अब अलिकति मलाई चाहिँ के सहज भएको छ भने अब खोला आउँदाखेरि धेरै जस्तो प्रायः जसो केटाकेटीहरू ठुलो मान्छेहरू पनि खोलाभित्र छिर्छ नि त।
हिजो
अनि अब त्यहाँनिर चाहिँ के सहज गरेँ भने मैले चाहिँ यो हाम्रो जुन माइक छ नि स्पिकर त माथिसम्म छ नि त, हाम्रो धौलागिरी सम्म छ नि त, हाम्रो के अरे माथिल्लो किचनसम्मै।
हो हो हजुर हो हजुर हजुर।
अनि मैले के सोचेँ भने अब त्यति साह्रो खर्च नहुने, लाइन लानु परेन, तार तान्नु परेन, तार लडिँदैछ, स्पिकर छँदैछ। सिर्फ मैले चाहिँ के सोचेँ भने माइक मात्रै चाहियो मलाई। माइक त 8-9 सय त्यस्तो 600-700 पनि आइहाल्छ माइक। र माइक ल्यायो, अनि त्यो माइक ल्याएको हुन्छु। त्यो माइकबाट चाहिँ अब यहाँबाट हेऱ्यो, कोही कोही बेला हेऱ्यो, यता पनि हेर्दै गऱ्यो, उता सिसी क्यामेरा हेऱ्यो, अनि माइकबाट चाहिँ ल है खोलाभित्र छिर्नु पाएन, बोट बिरुवाहरू तपाईँले नछोइदिनु हिँड्नुहोस् अरे आफ्नो भनेर चाहिँ यहाँ माइकिङ गर्नुपर्ने हुन्छ।
त्यो सूचना चाहिँ
सूचना अगाडि जानकारी गराउनुपर्छ। उहाँहरू जान्छ नि त, प्रायः मान्छे धेरै चाहिँ उतै जान्छ, उभै जाँदाखेरि चाहिँ अहिले त खोला पानी नहुँदा त जान्छ भने अब पानी आएपछि झन् धेरै मान्छे चाहिँ मासतिर पौडी खेल्नुलाई कसैले देख्दैन भन्छ, आँखा छलेर जानु खोज्छ नि त, आँखा छैन अहिले,
अहिले त अब त्यति जोखिम पनि छैन, पानी छैन होइन? पानी आएको बेला त अलिक जोखिम पनि हो नि।
जोखिम पनि हुन्छ। अनि त्यही भएर चाहिँ अब मैले चाहिँ के विचार के सोचेर त माइक ल्याएँ भने अब त्यो माइकिङ गर्दाखेरि चाहिँ उहाँहरूले ए मलाई सिसी क्यामेराले हेर्दै हुनुहुँदैछ, मलाई अब माइकबाट कन्ट्रोल रुमबाट हेर्दै हुनुहुँदैछ भनेर उहाँ सतर्क भएर चाहिँ बाहिर निस्किहाल्नुहुन्छ क्या, त्यो छिर्दैन नि त।
हो।
त्यही भएर माइकबाट चाहिँ माइक ल्याएको छु मैले।
माइक चाहिँ कसरी ल्याउनु भएको छ, नगरबाटै?
नगर भए पनि आफ्नै अब त्यो धेरै छैन, 600-700 रुपियाँ खर्च, धेरै त्यो खर्च होइन, त्यही भएर किनभने त्यो 600-700 रुपियाँ के हो र भन्ने जस्तो लाग्छ मलाई पनि।
ए आफैले नै? कति आश गर्ने नगरको होइन, सानो सानो कुरा पनि नगरलाई।
600-700 रुपियाँ सानो सानो कुरा किन त्यो टेन्सन लिनु, 600-700 भनेको त्यही होइन। अनि त्यही भएर चाहिँ आफ्नै गोजिलो ल्याएर राखिरहेको छु। त्यो युज पनि गरेको छु। अब युज गर्दाखेरि अब त्यो त्यसको अब उयो पनि भइरहेछ, त्यो काम पनि गरिरहेछ, त्यसले हुन्छ कि हुँदैन जस्तो लागिरहेछ, तर भयो काम।
हजुर। अहिले चाहिँ हामी आइसकेका छौँ कुराकानी गर्दै।
यो
वा लु टार्जन दाइ आफैले होइन किन्नु भएको यो अवस्था, यो थोरै पैसा चाहिँ नभनौँ होइन टार्जन दाइ, यसले त धेरै कुरा आउँछ नि, तर पनि तपाईँले पार्कको लागि यो चाहिँ आफ्नो तर्फबाट होइन सहयोग भनौँ
हजुर धेरै नै 700 रुपियाँ थोरै खर्च।
700 रुपियाँ ल टार्जन दाइ को तर्फबाट श्रम पार्कलाई।
अब यहाँ अब यो हाम्रो राष्ट्रिय गाना पनि चलिरहेको हुन्छ, मेयर साहबको गाना पनि बजिरहेको हुन्छ, यताबाट यो माइक बोल्नु पनि पाएँ।
ओहो, तपाईँ यहाँ माइकमा बोल्नुभयो भने अलराउन्ड
अलराउन्ड यो हाम्रो यहाँसम्म छ, यो यसको माइक जोडाउने हो त, यो धौलागिरीसम्म छ, यहाँसम्म छ।
धौलागिरी। हजुर
यहाँको यो मैले बोलेको चाहिँ अब यो यहाँसम्म सुन्छ, यो खोलाको जति छ नि एरिया, यो एरिया सबै यहाँसम्म सुन्छ।
हजुर हजुर।
यहाँको मान्छेहरूले चाहिँ खोलाभित्र पस्नु पाएन, अनि अब बोट बिरुवाहरूलाई अब चकचक गर्नु पाएन, बोट बिरुवाहरूलाई छेडछाड गर्नु पनि पाएन। अनि त्यही हिजो चाहिँ हाम्रो कहाँनिर थियो भने खप्तरमा चाहिँ यो खप्तरमा चाहिँ हाम्रो दिदीबहिनी टाढाबाट आउनुपर्छ। यो क्षेत्रमा चाहिँ गुन्द्री ओछ्याएर चाहिँ यहाँनिर चाहिँ 8जना बसिरहनु भएको रहेछ।
ए खोलामा? हजुर।
जस यहाँ पनि माइक छ नि त, यहाँ माथि सिधै यहाँ माथि तिरमा।
हो हो हो।
अनि जस मैले माइक बोल्दाखेरि चाहिँ उहाँले सुन्नुभयो, अनि उहाँले जुरुक्कै उठेर केही नभनिकन उहाँले के 6जना उठेर जुरुक्कै उठेर यहाँ पारी आउनु, पारीबाट सर त फेरि यहाँ अल्मलिरहनु भएको थियो क्या।
अनि आउनुभयो।
तपाईँहरू नअल्मलिनुहोस्, आउनुहोस्, यहाँनिर तपाईँहरूले खाने ठाउँ पनि छ, म तपाईँलाई देखाइदिन्छु भनेर चाहिँ उहाँ सरर आएर यहीँबाट भन्नुभयो।
तपाईँले यहीँबाट भन्नुभयो,
अनि यहीँबाट आएपछि चाहिँ अनि मलाई उहाँलाई यहाँ खाना खानु, अनि उहाँलाई पनि के सन्देश दियो भने अब तपाईँहरू धेरै टाढोबाट आउनुभएको रहेछ, अनि त्यही भएर तपाईँहरूले अरू आउने पर्यटकहरूलाई पनि त्यसरी भन्नुहोस्, खोलाभित्र चाहिँ खानु नपाउँदैछ, तर व्यवस्थित ठाउँ गरिदिनु भएको रहेछ भनेर चाहिँ त्यो चाहिँ जानकारी गराउनु चाहिँ भन्दाखेरि हुन्छ सर हुन्छ भनेर चाहिँ जानुभयो।
जानकारी गराउनुहोस्। यो चाहिँ कसैले दिनुभएको आइडिया हो कि टार्जन दाइलाई आफै हो?
यो त मेरो आफ्नो आइडिया, यो किन किन कि मैले के सोचेँ दिमागलाई भने अब यो खोलाभित्र छिर्नु यत्रो टाढो गई कुद्दै जानुभन्दा त यो माइकिङ गरेर हाम्रो क्यामेराले पनि देखिरहेको हुन्छ उहाँहरूलाई होइन, क्यामेरा पनि देखिरहेको हुन्छ।
हो हो
माइकिङ गर्दाखेरि यो माइकमा अब तार जोड्नुपर्ने हो कि अर्को एक्स्ट्रा खर्च लाग्छ हो कि भनेर मैले त्यो दिमागमा लिएँ। त्यही पनि अब जानकारी गरेँ यसको प्रविधिलाई जानकारी गराउँदाखेरि त्यस्तो परेन, तपाईँहरू चाहिँ एम्प्लिफायर छँदैछ, स्पिकर छँदैछ तपाईँहरूको माथिसम्मै।
हो हो
तपाईँले सिर्फ एउटा माइक लिनुहोस्, माइकबाट चाहिँ तपाईँले बोल्नु सक्नुहुन्छ, मेयर साहबको गाना पनि बज्दै गर्छ होइन, अनि यता माइकबाट बोल्नु पनि सक्नुहुन्छ भन्ने क्या। अनि त्यो भने चाहिँ मलाई सजिलो लाग्यो, ओहो यो गर्नु त धेरै बेटर आइडिया रहेछ भन्ने क्या।
है
है हामीले अब यत्रो टाढो कुदिरहनुभन्दा त अब यहाँ कोही कोही बेला सधैँभरि जाने, सधैँभरि पस्दैन नि त, जस कोही कोही बेला आएर हेऱ्यो, तल पनि हेऱ्यो होइन, यहाँ आएर यसो हेऱ्यो होइन, हेऱ्यो, अनि त्यहाँबाट खोलाभित्र छिरिहालेछ भने कसैले यहाँनिर रुख बिरुवाहरू यत्रो बिरुवाहरू छ नि त, बिरुवाहरूलाई अब त्यो चाहिँ लुच्दैछ भने, फुलहरू टिप्दैछ भने चाहिँ यहीँबाट भन्दाखेरि चाहिँ उहाँले सतर्क भएर चाहिँ आफ्नो लाइनमा यो बाटो हिँड्नुहुन्छ, यो बाटो हिँड्नुहुन्छ, यो बाटो हिँड्नुहुन्छ होइन, यो बाटो हिँड्नुहुन्छ, खोलाभित्र छिर्दैन।
हो हो
त्यो चाहिँ सोचेर चाहिँ मैले आफूले चाहिँ अनि माइक ल्याएर आएको तर्फबाट।
आफ्नो तर्फबाट ल टार्जन दाईलाई धेरै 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 धन्यवाद हाम्रो तर्फबाट पनि होइन।
हजुर
श्रम संस्कृति पार्कको लागि यो एउटा सहयोग हो टार्जन दाईको तर्फबाट पनि होइन।
हजुर
श्रम संस्कृति पार्कलाई सबैजनाले माया गरिदिनु भएको छ होइन। तपाईँ हामीले माया गरेका छौँ र यसलाई बचाउनको लागि जोगाउनको लागि चाहिँ अझ होइन आजभन्दा पनि कति दिन भयो, 3 दिन भयो।
हजुर, 3 दिन भयो
3 दिनदेखि चाहिँ माइक सञ्चालनमा आएको छ श्रम संस्कृति पार्कमा होइन।
माइक पार्कदेखि धौलागिरीसम्मको लागि चाहिँ माइक सञ्चालनमा आएछ भनौँ न।
हजुर, धौलागिरीसम्म
तल तल अब यो भनेको हाम्रो एसडी गार्डन पनि सुन्छ होला हौ, सुनिन्छ, किन माइक गर्दा सुनिन्छ नि त पारीको रेडियो।
त्यहाँ पनि हजुर, त्यहाँ पनि सुन्न सकिन्छ। हो हो हो। र यसले फाइदा गरेको छ होइन त दाइ?
धेरै फाइदा, किनभने अब मैले ट्राई गरिहालेँ होइन। हिजो अब इटहरीबाट आएर चाहिँ 6जना दिदीबहिनी आएर चाहिँ यो खप्तड क्षेत्रमा, यो दोकान क्षेत्रमा, सदर क्षेत्रमा चाहिँ खाँदै हुनुहुन्छ। त्यसलाई निकाल्दाखेरि चाहिँ त्यसरी चाहिँ अनि उहाँले
हजुर, यहाँबाट तपाईँले होइन उहाँहरूलाई यता फर्काउन सफल हुनुभयो,
हजुर सफल भयो। त्यो हुँदो रहेछ भनेपछि हुँदो रहेछ, गर्दाखेरि त हुँदो रहेछ।
हुँदो रहेछ।
म त नि हुँदैन होला, अब धेरै खर्च लाग्छ होला भने, तर लाग्दैन रहेछ। त्यही भएर चाहिँ त्यतिमा ढुक्क छु। अब यहाँ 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 अब यहाँनिर हेर्नुहोस् है, अब तपाईँलाई डेमो देखाउनु पऱ्यो है। अब उहाँहरूलाई चाहिँ मैले के भन्नु पऱ्यो भने हेर्नुहोस् है, अब हेलो सुनिदिनुहोस् होला, हेलो रेलिङमा बस्नेहरू सुनिदिनु होला, यता हेर्नुहोस्, उँभो उँभो माथितिर फर्केर हेर्नुहोस्, सुन्नुभयो?
यहाँ एकपल्ट हेरौँ है, ल हेर्नु त
त्यो रेलिङमा चाहिँ नछुनुहोस्, किनभने त्यहाँनिर बार्लुलाहरू छ, कमिलाहरू छ, नछोइदिनुहोस् ल। सिधै हेर्नुहोस्, सिधै हेर्दै हेर्दै जानुहोस्। हजुर हजुर सिधै, सुन्नुभयो, सुन्नु, हजुर हाँस्दै हुनुहुन्छ। 2 4 6जना हुँदो रहेछ, 7जना सानो, ए सानोसँग 7जना हुनुहुरहेछ, 2 4 6 7जना सानो नानीसँग 7जना हुनुहुरहेछ, हाँस्दै हुनुहुन्छ।
राम्रोसँग घुमेर
राम्रोसँग घुमेर आउनुहोस्, तर रेलिङतिर चाहिँ नछोइदिनुहोस् र बोट बिरुवाहरूलाई पनि छेडछाड नगरिदिनुहोस् है। हवस् त हजुरहरू,
है टार्जन दाइ, एकदम उहाँहरू कति छिटो अलर्ट भइहाल्नु भयो होइन।
भयो त, अलर्ट भइहाल्नुभयो,
ल बधाई छ टार्जन दाईलाई होइन, सफल हुनु भएको छ आफ्नो यो प्रयास होइन, र यति राम्रो काम।
सफल भयो।
धेरै धेरै धन्यवाद टार्जन दाईलाई। र जाँदा जाँदै सम्पूर्णलाई के भन्नुहुन्छ टार्जन दाई?
सबैलाई के भन्न चाहन्छु भने हजुरहरू घुम्न आउनु, टाढाबाट आउनुभएछ भने यहाँनिर चाहिँ तपाईँहरूलाई अब सिसी क्यामेरा हेरिरहेको हुन्छ।
हजुर
तपाईँहरू अब यसो म चकचक गर्छु खोलातिर गएर र उहाँको बोट बिरुवाहरूलाई त्यसो छुन्छु, फुलहरू टिप्छु भन्नु चाहिँ नसोच्नुहोस् है, किनभने तपाईँलाई सिसी क्यामेराले निगरानी गरेको हुन्छ र प्लस हामीले तपाईँलाई माइकमा नि तपाईँलाई भनिरहेको एलान गरिरहेको हुन्छौँ। सिसी क्यामेरा तपाईँलाई निगरानी गरिरहेको हुन्छ है। तपाईँहरूले त्यसै चाहिँ फुलहरू टिप्नु, त्यहाँको बिरुवाहरू लुच्नु भन्नु चाहिँ नसोचे पनि नसोचिदिनु होला, त्यो भन्न चाहन्छु दर्शकहरू।
है, हस् धन्यवाद।
हस्, धन्यवाद।
ल अहिले चाहिँ हामी बाहिर आइसकेको छौँ र आज चाहिँ विशेष गरी श्रम संस्कृति पार्क आएर यति नै जानकारी दिएँ होइन, नयाँ जानकारी पनि प्राप्त गरेँ र तपाईँहरूलाई पनि दिएँ।
भाइ बाहिर आऊ, भित्र नछिर।
साँझ परिसकेको छ र पनि भिडभाड छ। टार्जन दाई आफ्नै ड्युटीमा हुनुहुन्छ है, र यहाँ गीता दिदी आफ्नै ड्युटीमा। र थप जानकारी चाहिँ अर्को भिडियोमा भन्दै आज चाहिँ म यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।